मान्य श्री रामेश्‍वर फुयाल, समय 3 मिनेट। यसपछि मान्य श्री लीला मगर।
सम्मान्य सभामुख महोदय, राजर्षिजनक विश्वविद्यालय विधेयक आएको छ। यो अत्यन्त खुसीको कुरा हो। हजारौँ वर्ष अगाडिदेखि ऋषिमुनिहरूले तप गरेको देश नेपाल, राजा जनक र धेरैका धेरै सम्मानित नामहरू, जसलाई विश्वलाई सम्झाउनको लागि पनि यो नामको जे चयन भएको छ, नामका बारेमा थप अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने कुरा छ, गरौँ, तर यो सान्दर्भिक छ भन्ने मलाई लागेको छ। मैथिली, भोजपुरी, अवधि र धेरै भाषाहरूको सम्मान नभए कसरी नेपाली र नेपालको सम्मान हुन्छ र? त्यसैले गर्दा ती विषयहरू, ती भाषाहरू र सबै भाषाहरूको सम्मानका लागि अध्ययन अनुसन्धान जरुरी छ। यी सबै सङ्गठनात्मक प्रणालीद्वारा व्यवस्थित गर्नुपर्ने कुरा हो। तीर्थाटनका लागि जनकपुर जाने मात्रै होइन, अब शिक्षाटनका लागि पनि जनकपुर आउने र जाने हुने भयो। त्यो अत्यन्त राम्रो र सान्दर्भिक विषय छ, यो गौरवको कुरा हो। शिक्षाका लागि किन नेपाल आउनै पर्छ भन्ने थलो स्थापित गर्नका लागि पनि विश्वविद्यालयहरू धेरैवटा खुल्न जरुरी छ। ती विश्वविद्यालयहरू व्यवस्थित हुन पनि जरुरी छ र ती विश्वविद्यालयहरू श्रम र उत्पादनलाई जोड दिने र रोजगार प्रवर्धन गर्न सक्ने, ज्ञान बाँड्न सक्ने र संसारलाई हामीले आकर्षित गर्न सक्ने बनाउन जरुरी छ। खोप विश्वविद्यालय किन आएन अथवा थप विश्वविद्यालयहरू, थप सङ्घ संस्थाहरू आउनको लागि किन रोकिँदैछ? मैले त एउटा यस्तो सम्झना आइरहेको छ, पानी घट्ट थाप्नेहरूले, पुरानो पानी घट्ट थाप्नेहरूले नयाँ पानी घट्ट आउनै दिँदैनथे। यही काम सरकारले पनि गरिरहेको छ। यो दुःखको कुरा हो। र नेपालमा बौद्ध विश्वविद्यालय हामीले स्थापित गरेका छौँ, त्यसको सञ्चालनलाई संसारलाई आकर्षित गर्न सकिरहेका छैनौँ। नेपालमा नभई नहुने अर्को विश्वविद्यालय खेल विश्वविद्यालय हो। त्यो खेल पछाडि परिरहेको छ। खेल विश्वविद्यालय आवश्यक छ भन्ने कुरा म राख्न चाहन्छु। एक दिन त आउला, त्यो दिशातर्फ मुलुकले काम गर्न जरुरी छ भन्ने मलाई लागिरहेको छ। म होइन सन्दर्भ भनिरहेको थिएँ, पुरानो पानी गट्ट थाप्नेले नयाँ पानी गट्ट थाप्नै नदिने, बनाउनै नदिने, यो प्रणाली सरकारले त बन्द गरोस् अनि जनताले पनि बन्द गर्लान्। त्यसैले गर्दा यो प्रणालीलाई हामीले बिर्स्यौँ, जे चल्दै आएको थियो त्यसलाई बिर्स्यौँ, नवीनतम दिशातर्फ मुलुकलाई अगाडि बढौँ र यो राजर्षिजनक विश्वविद्यालयलाई अझ प्रभावकारी बनाउनको लागि थप विषयहरूलाई समाविष्ट गर्न जरुरी छ, जसले सिङ्गो मधेसलाई, सिङ्गो तराईलाई उत्पादनसँग तत्कालै अध्ययन गरेर आउनेहरूले उत्पादनमा लाग्ने, रोजगार पछाडि लागेर आउने, समृद्धि पछाडि लागेर आउने अवस्था मधेसमा, नेपालमा सृजना हुन सकोस्, विश्वलाई यसले उत्पादन दिन सकोस्। म यही शुभकामना दिन चाहन्छु। धन्यवाद। नेपालको जय गरौँ। जय नेपाल।